गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरुविद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार। ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा रहेर हरेक दिन म जानकारी गराउँदै आएको छु। यसै सिलसिलामा पञ्चाङ्ग अनुसार आजको दिन कस्तो रहेको छ त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। आज विक्रम सम्वत 2078 साल फागुन 17 गते मङ्गलबारको दिन रहेको छ। त्यस्तै गरी सन् 2022 फेब्रुअरी 29 तारिक नेपाल सम्वत 1142 राक्षस नाम्नी संवत्सर श्री सूर्य उत्तरायण अनि शिशिर ऋतु फाल्गुन कृष्ण पक्षको चतुर्दशी तिथि राति 12:42 भन्दा उपरान्त औँसी तिथि प्रारम्भ हुनेछ भने धनिष्ठा नक्षत्र बिहान 3:47 भन्दा उपरान्त शतभिषा नक्षत्र प्रारम्भ हुनेछ। आनन्दादि योगमा भने आज उत्पाद योग परेको छ। चन्द्रमा आज मकर राशिमा बेलुका 4:14 भन्दा उपरान्त कुम्भ राशिमा रहनेछ। त्यस्तै गरी आज काठमाडौँमा सूर्योदय बिहान 6:31 भयो भने सूर्यास्त साँझ 6:03 हुँदैछ। आज मङ्गलबार। त्यस्तै गरी आज विशेष रूपमा शिवरात्रिको एउटा विशेष पावन अवसर पनि रहेको छ। त्यस कारणले गर्दाखेरि आज आफ्ना कुनै पनि महत्त्वपूर्ण काम कारबार गर्दै हुनुहुन्छ भने अहिले बिहान 9:22 भन्दा पछिको जुन शुभ समय प्रारम्भ हुनेछ। हुन त आज दिनभरि नै शुभ समय नै रहि नै रहनेछन्। त्यस कारणले गर्दाखेरि पनि आजको दिनमा विशेष गरी पूर्व अथवा दक्षिण दिशातर्फबाट आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई यदि थालनी गर्नुभयो र शुभारम्भ गर्नुभयो भने सम्पूर्ण कार्यहरू सफल रहनेछन्। आज विशेष गरी महाशिवरात्रिको विशेष दिन रहेको कारणले गर्दाखेरि आज यसैमा रहेर विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु। शास्त्रमा चारवटा रात्रिहरूको विशेष रूपमा व्याख्या गरिएको छ र चारवटा महत्त्वपूर्ण रात्रिहरूमध्ये शिवरात्रिको जुन रातिको समय छ र शिवरात्रिको उपासना विशेष रूपमा रातिमा गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि विस्तृत रूपमा शिवको जुन एउटा उपासना, शिवको जुन एउटा पूजा छ त्यो पद्धति नै रात्रिकालीन अवस्थामा रहने भएको कारणले गर्दा रातिको चार प्रहर यानि कि चार अवस्थामा रहेर शिवजीको विस्तृत रूपमा पूजा गर्ने भनेर शास्त्रमा व्याख्या गरिएको छ। कालरात्रि अथवा अर्थात् चाहिँ जुन हाम्रो जुन एउटा दशैंको समय रहनेछ, बडा दशैं र बडा दशैंको रूपमा जुन अष्टमीको जुन रातिको समयलाई पनि महत्त्वपूर्ण रात्रिको रूपमा व्याख्या गरिएको छ। त्यस्तै गरी कृष्ण जन्माष्टमीको जुन राति रहेको छ त्यसलाई पनि एउटा महत्त्वपूर्ण रात्रिको रूपमा व्याख्या गरिएको छ भने अर्को रात्रि रहेको छ जुन हामीले लक्ष्मी पूजाको जुन समय रहेको छ र लक्ष्मी पूजाको दिनमा जुन रात्रिको व्याख्या गरिएको छ त्यो पनि एउटा महत्त्वपूर्ण रात्रि हो भने अन्तिममा रहेको छ जुन एउटा शिवरात्रि र शिवरात्रिको बारेमा पनि शास्त्रमा व्याख्या गरिएको छ। त्यस कारणले गर्दा वर्षमा आउने जुन चारवटा रात्रिहरू छन् ती चारवटा रात्रिहरूको शास्त्रमा विस्तृत रूपमा व्याख्या गरिएको कारणले गर्दाखेरि पनि आजको दिन शिवरात्रि र शिवरात्रिमा हामीले गर्नुपर्ने विस्तृत रूपमा र उपासना, शिव उपासना गरिसकेपछि हामीमा भएका जति पनि क्रोध, लोभ र मोह यी सम्पूर्ण चिजहरूलाई हामीले नियन्त्रणमा राख्न सक्नेछौँ र उपासनाको छुट्टै खाले महत्त्व र व्रतको छुट्टै खाले महत्त्व रहनेछ। आज नेपालका विभिन्न शिवालयहरूमा र शिवका मन्दिरहरूमा भक्तालुहरूको विस्तृत रूपमा आज उल्लेखनीय रूपमा आज उपस्थित हुनेछ र विशेष रूपमा चाहिँ शिवजीको आराधना गरिसकेपछि हाम्रो जति पनि मनमा मस्तिष्कमा जुन भएका जति पनि नकारात्मक विचारहरू छन् ती विचारहरूलाई हामीले परिवर्तन गर्न सक्नेछौँ र विशेष गरी शिवजीको पूजाको विषयमा छुट्टै खाले शास्त्रमा व्याख्या गरिएको छ। शिवजीको लागि शिवलाई जल बाहेक अरू केही पनि प्रिय हुँदैन र शिवजीलाई जल मात्रै चढाउन सकियो भने पनि सम्पूर्ण दोषहरू र सम्पूर्ण कार्यहरूलाई सम्पादन गर्नको लागि सकिन्छ। त्यस कारणले गर्दा षोडशोपचार यानि कि 16 प्रकारको पूजाको रूपमा शास्त्रमा व्याख्या गरिएको छ। जस्तो कि शिवजीलाई हामीले दुधले स्नान गर्नुपर्ने एउटा नियम छ, त्यस्तै गरी दहीले स्नान गर्नुपर्ने एउटा नियम छ। त्यस्तै गरी दहीले स्नान गरिसकेपछि हामीले घृत यानि कि घिउले पनि स्नान गर्नुपर्ने छ र त्यस्तै गरी घिउ भइसकेपछि महको स्नान र महको स्नान गरिसकेपछि अन्तिममा पञ्चामृत यानि कि गाईको दुधबाट बनाएको जुन पञ्चामृत छ, पञ्चामृतको स्नान गरिसकेपछि सुख शान्ति र समृद्धिको लागि विशेष गरी शास्त्रमा व्याख्या गरिएको छ। जब समुद्र मन्थनको बेलामा र समुद्र मन्थन हुने बेलामा जुन एउटा कालकुट विष एउटा उत्पन्न भएको थियो र कालकुट विषलाई जब शिवजीले पान गर्नुभयो र शिवजीले त्यो विषलाई पान गरिसकेपछि जुन एउटा पीडा, जुन एउटा असह्य एउटा महसुस भएको थियो र जब विश्व ब्रह्माण्डमा नै त्यस्तो खाले नकारात्मक असर परिरहेको बेलामा जब हामीले दुध, दही, घिउ, चिनी र मह यी पाँच प्रकारका र यी पाँचवटा वस्तुहरू मिलाएर बन्ने जुन पञ्चामृत छ, त्यो पञ्चामृत शिवजीलाई स्नान गरिसकेपछि शिवजीमा जुन भएको जुन क्रोध छ, त्यो क्रोधलाई केही शान्त पार्नको लागि यी वस्तुहरूले महत्त्वपूर्ण भूमिका खेलेको कारणले गर्दाखेरि पनि शिवजीको पूजाको लागि पञ्चामृत अनिवार्य र पञ्चामृत चढाउनको लागि व्याख्या गरिएको छ। र जुन प्रकारको सर्पको विष छ, त्यो सर्पको विषलाई नियन्त्रणमा राख्नको लागि र केही भए पनि कमी गर्नको लागि यो जुन पञ्चामृतको कुरा छ र पञ्चामृत चढाइसकेपछि विस्तृत रूपमा शिवजीलाई जुन हाम्रो शिव पूजाको लागि फाइदा र शिवबाट छुट्टै फल प्राप्तिको लागि यी कुराहरू शास्त्रमा व्याख्या गरिएको छ। र सँगसँगै शिवजीको लागि बेलपत्रको पनि छुट्टै खाले महत्त्व छ। बेलपत्र चढाउनको लागि र शिवजीको लागि बेलपत्र चढाइसकेपछि जुन हाम्रो जुन एउटा मुख्य रूपमा जुन एउटा देखिएको कुरा छ र श्रीखण्डको कुरा छ, यसको बारेमा एकैछिनमा म जानकारी गराउनेछु। त्योभन्दा पहिले एउटा कार्यक्रममा विश्रामको पालो रहेको छ। विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। शिवको पूजाको बारेमा विस्तृत रूपमा त्यो थुप्रै शास्त्रहरू निर्माण भएका छन् र हामीले जुन अष्टाध्यायी, जुन आठ अध्यायको जुन एउटा रुद्री छ, रुद्राभिषेक छ, रुद्राभिषेक गरिसकेपछि पुत्रार्थी लभते पुत्र, यदि हामीले कुनै पनि सन्तानमा बाधा भएको छ भने यस्तो प्रकारको रुद्राभिषेक गरिसकेपछि सन्तान प्राप्ति हुनेछ भने कुनै पनि व्यक्तिहरूलाई मोक्षको लागि हामीले चाहनाको रूपमा मोक्ष प्राप्तिको लागि रुद्राभिषेक पाठ गर्न सक्छौँ भने कुनै पनि प्रकारका लक्ष्मी प्राप्तिको लागि र लक्ष्मीलाई आर्जन गर्नको लागि रुद्राभिषेक गर्नुपर्नेहरू शास्त्रमा व्याख्या गरेको छ। तर कुन प्रकारको रुद्राभिषेक के कामनाको लागि गर्नुपर्ने भन्ने कुराहरू छुट्टा छुट्टै त्यसको महिमा छ। र शिवजीलाई विशेष गरी कालको पनि महाकाल यानि कि मृत्युलाई पनि जित्न सक्ने जुन मृत्युञ्जय मन्त्र छ, त्यो मृत्युञ्जय मन्त्रहरू जाप गर्नको लागि विशेष रूपमा भगवान शिवजीको आराधना गर्नुपर्ने कुराहरू छ। र शिवजीलाई बेलपत्रको कुराहरू पनि छ। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिदायुधम त्रिजन्मम सप्तपापम च शुभफलम प्रदायकम, यानि कि जुन पनि एउटा बेलपत्रको कुरा छ र 3 जन्मसम्मको पाप नाश गर्न सक्ने जुन एउटा बेलपत्र हामीले एउटा मात्रै बेलपत्र शिवजीलाई चढाउन सक्यो भने त्यो पनि त्रिदलम त्रिगुणाकारम तीनवटा पात भएका जुन एउटा बेलपत्र छ, त्यो बेलपत्रलाई शिवजीको लागि हामी चढाउन पुग्यो भने सुख शान्ति र समृद्धि प्राप्तिको लागि र मोक्ष प्राप्तिको लागि विशेष रूपमा बेलपत्रको व्याख्या गरिएको छ। र बेलपत्र विभिन्न औषधियुक्त गुणहरू बेलपत्रमा भएको कारणले गर्दाखेरि पनि र कुनै पनि प्रकारका नकारात्मक विचारहरू र कुनै पनि प्रकारका रोगहरूलाई शान्ति गर्नको लागि र रोगहरूबाट बच्नको लागि बेलपत्रको हामीले औषधिको रूपमा पनि र औषधिको रूपमा पनि हामीले दैनिक रूपमा प्रयोग गर्न पनि सक्छौँ। र जब शिवजीको कालकुट विष शिवजीले पान गरिसकेपछि र बेलपत्रको छारीमा बसेर शिवजीलाई एउटा केही शान्तिको अनुभूति भएको कारणले गर्दाखेरि शिवजीलाई बेलपत्र प्रिय लाग्ने र प्रिय वस्तुको रूपमा बेल्वपत्रको व्याख्या गरिएको हो। र सँगसँगै श्रीखण्डको कुराहरू पनि छ। श्रीखण्ड, यदि श्रीखण्ड हामीले यदि निधारमा धारण गर्न पुग्यो र शिवजीलाई चढाएको श्रीखण्ड यदि हामीले धारण गर्न पुग्यो भने पनि हाम्रो मन मस्तिष्कमा आउने विचारहरूलाई धेरैभन्दा धेरै नियन्त्रणमा राख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि शिव पूजाको लागि चाहिने बेलपत्र, शिव पूजाको लागि चाहिने जुन एउटा श्रीखण्ड छ र विभिन्न सेतो खाले वस्तुहरू शिवलाई हामीले पूजा गर्न पुग्छौँ र दियो कलश गणेशको स्थापना गरेर दियो कलश गणेशको पूजा गरेर हामीले विस्तृत रूपमा शिवजीको पूजा गर्न सक्छौँ। र यदि हाम्रो घरमा नजिकै शिवजीको मन्दिर छ भने त्यहाँ गएर हामी दर्शन गरेर विस्तृत रूपमा पूजा आराधना गर्न सक्छौँ भने यदि कोही व्यक्ति घरमै बसेर पनि शिवजीको पूजा आराधना गर्ने यदि सोच बनाइरहनु भएको छ भने आफ्नै घरमा पनि शिवजीलाई हामीले विशेष रूपमा पूजा गर्न सक्छौँ र विशेष रूपमा शिव आराधना गर्नको लागि शास्त्रमा व्याख्या गरिएको छ। त्यस कारणले गर्दाखेरि आजको दिन शिवरात्रि र शिवरात्रिको लागि हामीले धुनीको कुराहरू पनि छ र शिवरात्रिमा जागराम बस्नुपर्ने भएको कारणले गर्दाखेरि भक्तहरूलाई कुनै पनि प्रकारको समस्याहरू नपरोस् र शिवजीलाई भस्म प्रिय लाग्ने भएको कारणले गर्दाखेरि पनि हामीले शिवरात्रिको बेलामा विशेष रूपमा धुनी जगाएर धुनी बालेर पनि शिवको महिमा र शिवको आराधना गर्नुपर्ने कुराहरू छ। र विशेष गरी शिवको चार चार प्रहरमा पूजाहरू हुन्छ भनेको पहिलो प्रहर, दोस्रो प्रहर, तेस्रो प्रहर र चौथो प्रहर। रातिका यी चारवटा प्रहरहरूमा जब कुनै पनि साधकहरूले साधना गर्नको लागि यदि महत्त्वपूर्ण भूमिका खेल्नुभयो र साधना गर्नको लागि यदि अगाडि आउनुभयो भने साधकहरूको लागि पनि शिवजीको एउटा प्रसन्न हुनुपर्ने र शिवजीको जुन एउटा आशीर्वाद प्राप्तको लागि पनि एउटा छुट्टै खाले व्याख्या गरिएको छ। र एउटा छुट्टै एउटा कथा आउँछ र शिवजीलाई जब विषपान गरिसकेपछि शिवजीको जुन एउटा क्रोध छ त्यो क्रोधलाई केही नियन्त्रणमा राख्नको लागि अर्धचन्द्रमाको आकार पनि हामी शिवजीको शिरमा देख्छौँ। त्यस कारणले गर्दाखेरि चन्द्रमा भनेको शीतल, शान्त र प्रिय रूपमा चाहिँ चन्द्रमाले एउटा भूमिका खेल्ने भएको कारणले गर्दाखेरि पनि चन्द्रमाको जसको जुन व्यक्तिहरू औँसीमा जन्मेका छन् र जुन व्यक्तिहरूलाई औँसीको दोष भएको छ त्यस्ता खाले व्यक्तिहरूले पनि विशेष गरी शिवको आराधना गर्नुभयो र शिवको पूजा गर्नुभयो भने पनि चन्द्रमालाई हामी खुसी बनाउन सक्छौँ र चन्द्रमाबाट हामी सुख शान्ति र को अनुभूति पनि त्यस्ता खाले व्यक्तिहरूले प्राप्त गर्न सक्नुहुनेछ। र जुन व्यक्तिको लागि मन कमजोर छ, जुन व्यक्तिको लागि मनमा आउने विचारहरू त्यही नकारात्मक विचारहरू मात्रै आइरहेका छन् भने पनि शिवजीको उपासना गर्नुभयो भने अर्थात् शिवको व्रत बस्नुभयो र शिवको आशीर्वाद प्राप्तिको लागि पनि शिवरात्रि अत्यन्तै महत्त्वपूर्ण रात्रिको रूपमा व्याख्या गरिएको छ। आज नेपालका थुप्रै स्थानमा शिवजीको पूजा आराधनाहरू हुने गर्दछ र हामी पनि विशेष रूपमा शिवजीको आराधना गरेर, हामी शिवजीको उपासना गरेर व्रत बस्दै गर्दाखेरि हामीले हाम्रो जुनसुकै मनोकामना पुरा गर्नको लागि शिव भनेको एउटा छिट्टै प्रसन्न हुने र शिवरात्रिबाट नै एउटा सृष्टिको प्रारम्भ भएको हो भनेर शास्त्रमा व्याख्या गरिएको कारणले गर्दाखेरि पनि शिवरात्रिको रात्रिलाई विस्तृत रूपमा व्याख्या गरिएको छ। र देवताहरू पनि नेपालको जुन पवित्र भूमि एउटा पशुपत भूमि छ, पशुपत क्षेत्र छ, पशुपत क्षेत्रमा दर्शन गर्नको लागि आउने कुराहरू पनि शिवपुराणदेखि लिएर थुप्रै पुराणहरूमा व्याख्या गरिएको कारणले गर्दाखेरि पनि भगवान देवलोकबाट पनि शिवजीको दर्शन गर्नको लागि पशुपति आउने कुराहरू व्याख्या गरेको कारणले गर्दाखेरि पनि पशुपतिमा जति पनि हामी पूजा गर्छौँ र पशुपतिको जुन रूपमा हामीले व्याख्या गरेका छौँ र पशुपतिको जुन रूपमा हामीले दर्शन गर्छौँ र जुन पनि व्यक्तिहरूको मनमा आउने जुन पशुत्व भावना छ र पशुबाट नकारात्मक भावनाबाट सकारात्मक भावनामा ल्याउनको लागि विशेष रूपमा पशुपतिको दर्शन गर्नुपर्ने कुराहरू छन्। र नेपाल लगायत पशुपति लगायत थुप्रै शिवको मन्दिरहरूमा आज विस्तृत रूपमा विशेष रूपमा पूजा हुने गर्दछ भने नेपाल लगायत भारत र यो हिन्दू धर्म मान्ने थुप्रै देशहरूमा आज शिवरात्रिको विशेष रूपमा पूजा तथा उपासना गर्नुपर्ने विधि छ। जसले आज व्रत बस्न सक्नुहुन्न उहाँहरूले शिवजीलाई जल र बेलपत्र अनि पञ्चामृत चढाएर आफ्नो नित्य काममा लाग्नुभयो भने पनि विशेष रूपमा फाइदा हुनेछ। यसको बारेमा थप आगामी दिनमा म जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। कार्यक्रम फलादेश हेर्दै गर्नुहोस्, ग्यालेक्सी टेलिभिजन हेर्दै गर्नुहोस्। हस्त नमस्कार।